नेपालकै प्रमुख शक्तिपीठ कालिका भगवती मन्दिरमा यति बेला बिहानदेखि बेलुकासम्म भक्तजनको भीड लाग्न थालेको छ। मलमासको कारण यसपटक चैते दशैं पनि ढिला सुरु भएकाले नयाँ वर्षसँगै मन्दिरमा धार्मिक पर्यटकको घुइँचो लागेको हो। नयाँ वर्षको दिन मन्दिरमा हजारौंले दर्शन गरेको कालिका गुठी व्यवस्थापन समितिले जनाएको छ।
क्षेत्रमा भक्तजनहरूको उपस्थिति भएको थियो र भक्तजनहरू उपस्थित हुँदै गर्दा हामीले भक्तजनहरूको सुविधाका लागि पाठ पूजालाई व्यवस्थित गर्नका लागि हामीले भित्र आन्तरिक कर्मचारीहरूको व्यवस्थापन गरेका छौँ र सँगसँगै सरकारवाला निकायहरू।
कालिका भगवती मन्दिरमा आएर पूजा गरे आफूले मनले चिताएको कुरा पूरा हुन जनविश्वास भएको कारणले पनि आफूहरू मन्दिर आउने गरेको श्रद्धालु भक्तजनको भनाइ छ।
यो सम्पूर्ण समस्त हिन्दू धर्मावलम्बीहरूको एउटा आस्था र भरोसाको केन्द्र हो। यस ठाउँमा आएर आफूले सोचेको, चाहना गरेको र मनले चिताएको कुराहरू पूर्ण हुन्छ भन्ने विश्वास छ।
र विशेष गरेर शरदकालीन नवरात्र र वसन्तकालीन नवरात्रमा यो वसन्तकालीन नवरात्रमा चैत्राष्टमी मेला समेत पर्ने भएको हुनाले कालिका भगवतीको मन्दिरमा हिजो त हामीले असङ्ख्य, हामीले गन्नै नसक्ने श्रद्धालु भक्तहरूको घुइँचो लाग्यो। किनभने यहाँ आफूले आँटे चाहेको, आफूले जे मागेको छ त्यो पाइन्छ भन्ने सबैको विश्वास छ।
र यो कालिका मन्दिर मैले जान्ने भएदेखिबाट मैले प्रत्यक्ष दर्शन पनि पाएको छु। यसको ठुलो महिमा छ एकदम। यो 32-33 सालमा कता हो, यो माथि गयो थोरै थाहा भएर टेढो बनाएको रहेछ।
नयाँ वर्षसँगै चैते दशैंको अवसरमा कालिका मन्दिरमा स्वदेश तथा विदेशबाट लाखौंको संख्यामा भक्तजनहरू आउने पूजा पाठ, पञ्चबली, भाकल पूजा गर्ने गर्दछन्। मन्दिर दर्शनका लागि काठमाडौँ, पोखरा, नारायणगढ, स्याङ्जा, गुल्मी, पर्वत, तनहुँ, गोर्खा लगायत देशभरबाट दर्शनको लागि पुग्ने गर्दछन्। भगवती मन्दिरमा चैत्र अष्टमी र बडा दशैंमा विशेष पूजा अर्चना हुने गरेको छ। मन्दिर क्षेत्रमा चैते दशैंको मेला लाग्छ। चैत्र अष्टमी मेला नेपालकै ठूलो र महत्त्वपूर्ण मानिन्छ। एक वर्षको अवधिमा करिब 15 लाख भक्तजन मन्दिर पुग्ने गरेको तथ्याङ्क छ। राजेश चन्द्र राज भण्डारी,